वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराउँ। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
दर्शकवृन्द, अहिले हाम्रो माझमा यस वडाका प्रशासनका एकजना कर्मचारी हुनुहुन्छ। उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस शाखाको बारेमा, यहाँका कामका बारेमा। हजुरको नाम, हजुरको पद?
मेरो नाम दलबहादुर बस्नेत, म पाँचौँ तह, सहायक स्तर पाँचौँ तह नासु पदमा कार्यरत छु।
हजुर, प्रशासनको प्रमुख हुनुहुन्छ। कस्ता काम लिएर अहिले वडावासीहरू आउने गर्नु भएको छ वडामा?
हजुर, हाम्रो वडामा जस्तै नागरिकताको सिफारिसहरू, घरबाटोको सिफारिसहरू र यसै गरी खानेपानी, विद्युत, चार किल्ला, आय स्रोत र वैदेशिक प्रयोजनको लागि पनि वैदेशिक विद्यार्थीहरू वैदेशिक प्रयोजनको लागि पढ्ने सिलसिलामा बाहिर जाने विद्यार्थीहरूले पनि अङ्ग्रेजी डकुमेन्टहरू पनि बनाउने, प्रमाणित गर्ने, रसिद काट्ने, सही छाप गर्ने गरिन्छ। त्यही नै हो। यस्तै गरी विविध सिफारिसहरू हुन्छन् यहाँ।
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ नि, त्यो वडाले गर्न सकेको छैन, हामीलाई थाहा छ। के भन्नुहुन्छ?
नै वडाले गरिराखेको छ, जस्तै घटना दर्ताहरू छ हैन, हरेक कुराहरू भइराखेको छ वडाबाट अहिले
पैसा पनि अनलाइनबाट तिर्न मिल्छ?
मिल्छ हैन गरेर।
सबैले अनलाइनबाटै गर्नुहुन्छ कि?
नै कतिपयले अनलाइन पनि गर्नुहुन्छ, कतिपयले क्यास नै गर्ने गर्नुहुन्छ, रसिद काट्ने गरेर रसिद लिएर जानुहुन्छ क्यास नै गरेर, कतिपयले त्यो सिस्टम पनि छ।
हजुर, सामाजिक सुरक्षा भत्ता पनि वितरण गर्नुपर्छ वडाले। यहीँ आएर लिनुपर्ने हो कि सम्बन्धित ठाउँमै गएर होइन त्यस्ता वृद्धहरूलाई वितरण गरिरहेको अवस्था वडाले?
जस्तै हामीहरूले के छ भन्दाखेरि जस्तै अशक्तहरू हुनुहुन्छ हैन, ज्येष्ठ नागरिक अशक्तहरूको सिलसिलामा रिन्यू गर्ने सवालमा हामीहरू त्यस्तोलाई उहाँको घर दैलोमै गएर पनि रिन्यूहरू गर्ने गरिदिइराखेका छौँ। र अहिले यहीँ आएर भन्दा पनि यहाँबाट रिन्यू, वार्षिक रिन्यू गर्नुपर्छ। श्रावणदेखि रिन्यू सुरु हुन्छ हाम्रो ज्येष्ठ नागरिक परिचय पत्रको, र बैङ्कमा गएर भत्ताहरू लिने, यहाँ आएर रिन्यू गर्ने, रिन्यू पश्चात उतातिर बैङ्कमा गएर भत्ताहरू लिने गर्ने गर्नुपर्छ ज्येष्ठ नागरिकहरूले।
जनप्रतिनिधिहरूको काम र कर्मचारीको काम वडामा खास के हो?
घटना दर्ताहरू छ नि, जुन घटना दर्ताहरू छ, घटना दर्ताहरूमा अब कर्मचारीहरूको सिग्नेचर हुने गर्दछ र अन्य चिठीहरू, अरू सिफारिसहरू, अरू काममा फेरि जनप्रतिनिधिहरूले सही छाप गर्ने गर्नुभएको छ।
कस्ता समस्या लिएर वडावासीहरू आउनुहुन्छ, माग लिएर वडामा?
वडामा मागहरू अब विविध सिफारिसहरू आउँछन् अनि योजनाको कुरोहरू आउँछ हैन। सिफारिसहरू त्यो योजनाहरूका विषयमा अब प्रश्न पारिदिनुहुन्छ अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सचिवज्यूहरू, उहाँहरूले सिफारिसहरू, विभिन्न सिफारिसहरू मैले बताएँ नि हजुरहरूलाई, त्यो सिफारिस यहाँबाट भइराखेका छन्।
जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
सचिवज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सबैजनालाई नमस्कार।
कहिलेदेखि हुनुहुन्छ सचिवज्यू यस वडामा?
म 81 कार्तिक महिनाको 18 गतेदेखि छु।
अहिले व्यस्त केमा हुनुहुन्छ? कस्ता काम लिएर वडावासीहरू सेवाग्राही आउने गर्नुभएको छ वडामा?
हाम्रो अब वाडामा समग्र रूपमा सेवा प्रवाहमा हुने कामहरू सिफारिस, घटना दर्ता, सामाजिक सुरक्षा, लगायतका कामहरू भइराखेका छन्।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, बजेट कार्यक्रम योजना सबै थिए, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष? प्रगति उपलब्धि के कति गर्न सक्नुभयो?
हामीले गत आर्थिक वर्षमा लगभग वित्तीय रूपमा चाहिँ 95% प्रगति भएको थियो। अब समग्रमा निर्धारण गरेका योजनाहरू, निर्धारण गरेका कार्यक्रमहरू, सबै कार्यक्रमहरू हामीले पुरा गऱ्यौँ। लगभग हामीले वडाको 81-82 को विनियोजित बजेट तथा कार्यक्रमहरू सम्पूर्ण कार्यक्रमहरूलाई सफल रूपमा सम्पन्न गऱ्यौँ।
यो आर्थिक वर्षमा नगरले कति पैसा रकम दिएको छ वडाका लागि, काम गर्नको लागि पर्याप्त हो कि होइन, र कस्ता योजना कार्यक्रमहरू रहन्छन् यो आर्थिक वर्षमा?
अब समग्रमा त अब जनताको माग अनुसार, हाम्रो एरिया अनुसार बजेट अब हाम्रो पालिकाको निर्धारित बजेट सिलिङ अनुसार त अब वाडामा काम गर्नको लागि त बजेट कम नै हुने हो, तर पनि हामीले यस आर्थिक वर्षमा जनताको आवश्यकता अनुसार कार्यक्रमहरू, योजनाहरू सञ्चालन गर्नका लागि बजेट पर्याप्त रूपमा 1 करोड 30 लाख जति बजेट प्राप्त गरेका छौँ। त्यो मध्ये चाहिँ हामीले एउटा बजेट चाहिँ नगर र वाडाको साझेदारीमा हुने बजेट छ 50 लाखको, त्यो बाहेकको बजेट चाहिँ हामी वाडाबाटै सञ्चालन गर्ने गरेका छौँ। 80 लाख चाहिँ हाम्रो अहिलेको बजेट हो।
प्राथमिकता शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारलाई नै हो कि अन्य क्षेत्रलाई पनि दिनुभएको छ?
मुख्यतः प्राथमिकता त स्थानीय तहको प्राथमिकता भने जनतासँग प्रत्यक्ष जोडिने विषयहरू नै हुन्। शिक्षा, स्वास्थ्य, रोजगार सिर्जना जस्ता विषयहरू चाहिँ प्राथमिकतामा परेका छन् बजेटमा पनि।
सर, समन्वय सहकार्यका कुराहरू कसरी अगाडि बढाउनु भएको छ? यो आवश्यक किन हो स्थानीय सरकार, वडा सरकारलाई?
समन्वयको सबभन्दा आधारभूत स्थान नै वाडा हो, किनभने जस्तो हामीसँग आउने सेवाग्राहीहरू यहाँबाट सिफारिस लगेर जाने, कुन ठाउँमा जाने, कसरी गर्नेदेखि लिएर नागरिकता बनाउने अनि अन्य वाडा कार्यालयहरूमा योजनाहरूको लागि माग लिएर जानेदेखि लिएर सबै कुरा चाहिँ समन्वय र सहकार्य वाडाको आधारभूत यहीँको चिठीबाट सुरु हुने भएर यसलाई हामीले चाहिँ सहजीकरण गर्ने, जानुपर्ने स्थानको कार्यालयको सूचना अधिकारीको नम्बर प्रदान गर्ने, अब कुनै ठाउँमा स्थानमा केही चाहियो भने आवश्यक जानकारीहरू दिने कामलाई चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
वडावासीका समस्याहरू खास के रहेका छन् र कस्ता मागहरू बेला बखतमा आउने गर्छन्? माग आएको खण्डमा कसरी सम्बोधन गरिन्छ वडावासीका मागहरूलाई?
हामीले समग्रमा वडामा धेरै जस्तो आउने माग भनेको पूर्वाधार विकासकै मागहरू हुन्। समग्र वाडाको बाटोहरू पक्की छैन, नालाहरू पक्की बनाउन सकिएको छैन, कच्ची बाटो छ, हिलोका बाटाहरू छन्, त्यो भएर पूर्वाधार विकासका मागहरू चाहिँ पहिलो नम्बरमा आउँछन्। अर्को भनेको वाडावासीहरूको आर्थिक रूपमा विपन्न व्यक्तिहरूको लागि सहयोग, आर्थिक उपचारमा भएको कमी, यस्तो विषयहरूका मागहरू पनि 2 नम्बर यस्तो छ। अरू बाँकी चाहिँ अब अन्य कार्यालयहरूमा जानुपर्ने कामको लागि सिफारिसको लागि आवश्यक सल्लाह सुझावहरू उहाँहरूको मागहरू बुझ्न खोज्ने, हामीले प्रवाह गर्ने सेवाहरू यिनीहरू धेरै पर्छन्।
विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन् वडामा र नदी कटानको समस्या पनि, खोलाको पनि केही समस्या रहेको छ, त्यसको लागि वडाले के गरेको छ?
हामीले विपदका कामहरूमा जस्तो यो बर्खाको सिजनदेखि लिएर अरू सिजनमा चाहिँ विपदका कामहरू गरिराखेका छौँ। कुलाहरू भत्किने, खोलाले नदी कटान गर्ने स्थानमा तार जाली लगाउने, अनि बाटो अप्ठ्यारो जीर्ण भएको बाटोमा चाहिँ तपाईँको रोडाहरू बिछ्याउने, बालुवा लगेर हाल्ने त्यस्तो काम हामीले गरिराखेका छौँ विपद सम्बन्धी काममा। त्यसै गरेर हामीले यही साउनमा चाहिँ कुलो नै गइसकेपछि हामीले एउटा मोटर किनेर त्यो सिँचाइ कुलोलाई प्रदान गर्ने जस्ता लगायतका कामहरू, जे जे कामहरू पर्छ त्यही अनुसारको हामीले सहयोग अथवा सेवा प्रवाह गरिराखेका छौँ।
भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, दलित सुकुम्बासीहरूको अब के हुन्छ त? खारिज भइसक्यो भूमि आयोग, हजुरलाई थाहा छ होइन?
अब हामीले यो यस वाडामा चाहिँ यो भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गरेर त्यसलाई पालिकामा पठाएर त्यसलाई अपलोड गरिसकेका छौँ र त्यसको विवरण आएर पनि हामी वाडा स्तरीय समिति, वाडा समिति र सहजीकरण समितिको बैठक बसेर त्यसलाई हामीले सूचना प्रकाशन गरेका छौँ र यसमा कुनै पनि अब उजुरी थपघट यताउति केही पनि नभए हुनाले हामीले त्यसलाई पुनः सहजीकरण समितिको बैठक बसेर पठाउने क्रममै थियौँ। अब त्यो बेलामा चाहिँ आयोग खारेज भएपछि हामीले त्यो कामलाई रोकेका छौँ। अब अदालतको निर्णय बमोजिम अब के हुन्छ त्यो आधारमा अब काम अगाडि बढ्ला।
तालिमहरू कार्यक्रमहरू पनि तपाईँहरूले गर्नुपर्छ लक्षित वर्गलाई भनेर, कस्ता खालका तालिमहरू उपयुक्त छन्, त्यसको प्रतिफलको कुरा के रहन्छ भनिदिनुहोस् न सचिवजी।
हामीले गत आवामा चाहिँ दलित र गैर दलित बिचको अन्तर्क्रिया र सहमिलनको एउटा समस्याहरूको सम्बन्धी के छ त वास्तविक समस्या भनेर हामीले एउटा तालिम सञ्चालन गरेका थियौँ, अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै गरी अब अपाङ्गता भएका व्यक्तिहरूको परिवारको लागि चाहिँ हामीले बाख्राका पाठीहरू वितरण गऱ्यौँ। त्यसै गरी अब द्वन्द्व पीडितहरूको लागि हामीले इन्डक्सन चुलोहरू वितरण गरेका थियौँ। त्यसै गरी क्षेत्रीय अब विभिन्न क्षेत्र अनुसार हामीले कार्यक्रमहरूलाई वर्गीकरण गरेर गत आवामा सञ्चालन गऱ्यौँ भने अब अहिलेको आवामा पनि विद्यार्थी, अपाङ्ग अनि महिला, दलित महिलाहरू लक्षित कार्यक्रमहरू चाहिँ अहिले हामीले पारित गरेका छौँ।
अन्तमा यो भनिदिनुहोस्, तपाईँ वडा सचिव हुनुहुन्छ, प्रशासनिक कार्य तपाईँले गर्नुपर्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन र सुशासन कायमका लागि भएका प्रयासहरू वडामा के हुन्?
हामीले मूलत यस वाडामा सेवाग्राहीहरूको अत्याधिक सहजताको लागि सबै कर्मचारीहरूलाई एउटै स्थानमा बसालेर एकद्वार तरिकाले एउटै झ्यालबाट सेवा प्राप्त गर्ने वातावरण सिर्जना गरेका थियौँ। अब यो तल्लो भवन नजल्दासम्म अहिले पनि हामीले थोरै भए पनि त्यसैलाई अध्यक्ष, सचिव र अन्य कर्मचारीहरूको समन्वयमा सजिलो सेवा प्रवाह होस् भनेर हामीले सबैलाई एउटा खालको सेवा प्रवाहको लागि विन्डोलेस, डोरलेस तरिकाले हामीले अहिले सेवा प्रवाह गरेका छौँ। त्यसै गरी सेवाग्राहीले जुन सेवा लिन आउनुहुन्छ त्यसलाई हामीले अधिकतम जति सकिन्छ छिटो सेवा प्रवाह गर्ने प्रयास पनि गरिराखेका छौँ। अब हामीले कर्मचारीहरूको आफ्नो क्षेत्र वर्गीकरण गरेर एकजनाले राजस्व उठाउने, अर्कोले सिफारिस सम्बन्धमा काम गर्ने, अर्कोले दर्ता चलानी गर्ने, अर्कोले अरू काम गर्ने गरेर कार्य विवरणहरू स्पष्ट रूपमा वितरण गरेका छौँ।
छोटोमोटो जानकारी दिनुभयो, समय दिनुभयो वडाको बारेमा, धन्यवाद सर।
धन्यवाद। हजुरले पनि मलाई यो हाम्रो वाडाको बारेमा जानकारी दिनको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि सबै।
हाम्रो माझमा वडा सदस्य हुनुहुन्छ, हामी 8 नम्बर वडामा छौँ। दर्शकवृन्द, सदस्यज्यू, तपाईँहरू आएको 3.5 वर्ष भइसक्यो। जनताका इच्छा आकांक्षाहरू पुरा गर्नको लागि, वडामा विकास गर्नको लागि तपाईँहरू आएको हो। अहिलेसम्म आइपुग्दा वडामा भएका राम्रा कामहरू दुई चारवटा प्रमुख हामीलाई जानकारी गराइदिनुहोस्।
धन्यवाद राप्ती दर्पण टेलिभिजनलाई। म आज संयोगले यो हप्तामा काबाको रूपमा छु यो वडामा। हामी निर्वाचित भइसकेपछि जनपक्षीय काम गर्छौँ भन्ने हाम्रो एउटा सपना पनि थियो र हामी निश्चय पनि नयाँ एउटा निर्वाचित टिम पनि थियो र हामीले नयाँ ढङ्गले जनताको सेवा गर्नुपर्छ भन्ने सोच पनि बनाएका थियौँ। र हिजो विगतको भन्दा पनि अलिकति फरक कसरी गराउने त भन्ने कुराको पनि हाम्रोसित एउटा चासोको विषय पनि थियो र हामीले तुरुन्तै हामी निर्वाचित भइसकेपछि सर्वदलीय सर्वपक्षीय एउटा भेला गरेर एउटा हामीसितको बजेटको विषयमा पनि एउटा चाहिँ विकासलाई कसरी अगाडि गर्न सकिन्छ र लक्षित वर्गहरू समेतलाई उपस्थित गराएर हामीले बजेटको विनियोजन व्यवस्थापन गऱ्यौँ। र त्यो भित्रभन्दा पनि अलि आकर्षित काम के गर्न सकिन्छ त, मान्छेलाई रोजगारीको निम्ति गराउन सकिन्छ कि भनेर पनि हाम्रो वडामा धेरै मजदुरहरू धेरै भएको हुनाले पनि हामीले एउटा बिमाको व्यवस्थापन गरिदिएका छौँ मजदुरहरूलाई, जसले अलि चाहिँ तपाईँको जोखिमपूर्ण काम गर्नुहुन्छ।
जस्तो अटो चालकदेखि लिएर घर निर्माणका दक्ष मिस्त्रीहरू हुनुहुन्छ, उहाँहरू जसले मजदुरी गर्छ ती मान्छेहरूलाई हामीले चाहिँ एउटा बिमाको रूपमा चाहिँ गरेका छौँ र यो 2 वर्ष हाम्रो कार्यकालमा उहाँहरूको रिन्यू भइरहेछ। संयोगले त्यस्तो केही भएको छैन, तर उहाँहरूलाई हामीले वडाकै बजेटबाट एउटा चाहिँ बिमाको व्यवस्थापन गरिदिएका छौँ। र बाँकी जुन अब चाहिँ अलि स्वरोजगारमूलक बनाउनुपर्छ भन्ने हिसाबले हामीले आय आर्जन सम्बन्धी पनि एउटा केही न केही सिप सिकाउनुपर्छ भनेर हामीले एउटा महिला लक्षित वर्गको कार्यक्रमबाट पनि हामीले महिलाहरूलाई एउटा गाडी चलाउन सिक्ने एउटा चाहिँ तालिमको व्यवस्थापन पनि गऱ्यौँ। र विद्यालयमा पनि हामीले विद्यार्थीहरूलाई पनि एउटा लेखाइ सिकाइ भनौँ अक्षर लेखन चाहिँ सिकाइ भनेर पनि हामीले विद्यालयमा चाहिँ अक्षरको सुरुवाती गर्ने एउटा लेखाइको क्लास पनि हामीले चाहिँ दियौँ। ती पनि हाम्रा विगतका कामभन्दा अलि नयाँ कामहरू थिए। र स्वाभाविकले हामीले अब ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ के गर्न सकिन्छ भनेर पनि हामीले धेरै छलफल लामो गऱ्यौँ। अब ज्येष्ठ नागरिकहरूको अपेक्षा के थियो भने हामीलाई भ्रमण तीर्थ व्रत कतै कतै लैजाँदा हुन्थ्यो भन्ने खालको अपेक्षा आयो, तर हामीले धेरै लामो अहिले एउटा होमवर्क पनि गऱ्यौँ र ज्येष्ठ नागरिकहरू सबै स्वच्छ छन् भन्ने थिएन। कतिलाई दमको बिमार हुने, कतिलाई औषधि खाइरहनु पर्ने, कतिलाई चिसो समस्या हुने, कि जाडोको समस्या हुने, अब यो चाहिँ तपाईँको तीर्थको कुरा सम्भव हुँदैन। त्योभन्दा मासिक रूपमा हामीले चाहिँ वडामा एउटा चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि आह्वान गर्ने, बोलाउने र उहाँहरूलाई एउटा मनोरञ्जनको रूपमा चाहिँ एक दिन भए पनि अलिक फ्रेस म आज वडामा जानुपर्छ र मैले केही न केही एउटा चाहिँ धर्मको रूपमा अथवा केही म जस्ता बुढापाकाहरूको बिचमा बसेर एउटा भलाकुसारी गर्ने अवसर पनि मिल्छ भन्ने खालको भनेर हामीले प्रत्येक महिनाको यो वर्ष अघिल्लो वर्ष हामीले 20 गते गर्थ्यौँ, संयोगले अहिले यो वर्ष हामीले चाहिँ प्रत्येक महिनाको 15 गते वडामा चाहे त्यो शनिबार पर्दाका दिन पनि हाम्रा कर्मचारीहरू पनि वडा आउनुहुन्छ, स्वास्थ्य कर्मीहरू पनि आउनुहुन्छ र हामीले चाहिँ स्वास्थ्य परीक्षण, प्रेसर, दम जस्ता अथवा चाहिँ तपाईँको सुगर प्रेसरहरू चेक गर्ने ल उहाँलाई मन्थली रूपमा हामीले वडाकै यो प्राङ्गणमा यो कार्यक्रम एउटा नयाँ, त्यो पनि एउटा एक प्रकारले नयाँ हो भन्ने खालको अनुभूति हामीले गरेका छौँ। र बाँकी अब विकास निर्माणको सवालमा हेऱ्यो भने यो हाम्रो 8 नम्बर वडामा पातु खोलाले पनि नदी कटान गरिरहेको छ, जग्गा कटान गरिरहेको छ हाम्रो वडामा। त्यस पछाडि चाहिँ एउटा चुवामी खोला भन्ने छ बिचमा यति नजिकै, त्यसले पनि हाम्रो जग्गा चाहिँ हानिरहेको छ। यता गते खोला भन्ने छ, त्यसले पनि हाम्रो 8 नम्बरकै जग्गा चाहिँ कटान गरिरहन्छ र भम्की खोलाले पनि हाम्रो चाहिँ यो बस्ती यो वडाको क्षेत्रलाई सताइरहेको छ। र यसमा चाहिँ 4वटा खोलाहरू छन्। यसमा कुलाकै हिसाब गऱ्यो भने करिब करिब 40-50वटा जति हाम्रा सिँचाइ कुलाहरू छन्। ती कुलाहरू सबै भनौँ पक्की छैनन्, अधिकांश कुलाहरू कच्ची छन्। उपभोक्ताहरूले चाहिँ तपाईँको जग्गा धनीहरूले चाहिँ आफैले बर्खाको याममा चाहिँ त्यसलाई पानी खोला बढेका बेलामा र पानी घटेका बेलामा फेरि त्यो खेतमा पानी पुर्याउन गाह्रो भइरहेको अवस्था छ। र त्यसमा हामीले अब यो अहिले चाहिँ तपाईँको यान्त्रिक साधनहरू प्रयोग गरेर विपद कोषबाट पनि हामीले त्यो अलिअलि किसानहरूलाई पनि राहत हुने खालका हामीले केही कामहरू चाहिँ उदाहरणीय गरेका छौँ। त्यो प्रत्यक्ष किसानहरूले पनि यो कुरा सुनिरहनु भएको छ, यो चाहिँ हामी प्रमाणित गरेका पनि छौँ। र बाँकी हामीले थोरै अब चाहिँ भौतिक निर्माणको रूपमा पनि यो भनिहालेँ 42वटा टोल विकास संस्थाहरू छन् यो वडामा। यो एउटा टोलबाट अर्को टोलमा जानका निम्ति 2-3वटा बाटाहरू पनि छन्, बस्ती अलिक छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ 8 नम्बर वडाको मुख्य आवश्यकता, मुख्य योजना सबैभन्दा ठुलो के हो त भन्दा महत्त्वपूर्ण चाहिँ अथवा चाहिँ भित्रदेखि बढी आवश्यकता के हो त भन्दा बाटो। हामीले चाहिँ बाटो पिच गर्नेदेखि लिएर अब नाला निर्माण गर्नेदेखि लिएर अब यो विपदको शीर्षकबाटै हामीले ग्राभल गर्नेदेखि लिएर यस्ता कामहरू चाहिँ जनताको बिचमा हामीले गर्ने गरेका छौँ। यस्तै कामहरू हामीले गर्दैछौँ। र अब हाम्रो
यो आर्थिक वर्षमा नगरले तपाईँहरूलाई पर्याप्त बजेट दिएको हो कि होइन? काम गर्नको लागि कस्ता कार्यक्रमहरू योजना रहन्छन्, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला होइन, र योजनाहरू कति रहेका छन् सङ्घ प्रदेशका, यो पनि जानकारी गराइदिनुहोस् न दर्शकवृन्दलाई।
धन्यवाद छ। अब हामीले तुलसीपुर महानगरपालिकाको तर्फबाट यो वडामा करिब हामी 1-1.5 करोडको हाराहारीमा हामीलाई चाहिँ बजेट छ। यो बजेटमा भित्र पनि हामीले प्रशासनिक खर्च बाहेकका हामीले 31बाट हामीले योजनाहरू निर्माण गरेका छौँ। ती निर्माणहरू पनि अधिकांश मैले अघि पनि भने यो यातायात भनौँ बाटोकै निम्ति छन् ठुला बजेटहरू। जस्तो चाहिँ तपाईँको हामीले गौरवका योजनाहरू भनेर हामीले 50 लाखको एउटा योजना चाहिँ एउटा बस्तीमै छ करिब करिब। गौरवको योजना नगरपालिकाले छान्नुहोस् भन्यो, हामीले त्यस ढङ्गले गरेका छौँ। बजेटहरू हामीले चाहिँ विनियोजन गर्दा मैले अघि पनि भने सर्वदलीय, सर्वपक्षीय र सबै चाहिँ तपाईँको पक्षलाई हामीले सम्बोधन गर्ने कोसिस चाहिँ गरेका छौँ। अब हामी हेरौँ ज्येष्ठ नागरिकदेखि लिएर दलितदेखि लिएर तपाईँको महिला बालबालिकादेखि लिएर खेलकुद विद्यार्थी भनौँ एउटा चाहिँ युवाहरूकोदेखि खेलकुदका कुरा कार्यक्रमहरू हामीले त्यसरी सञ्चालन गर्नुपर्ने भएको छ। र कति कुराहरू अब हामीलाई नगरले मात्रै दिएका कुराहरूले हाम्रो वडामा विकास पनि नदेखिने भयो हुनाले हामीले चाहिँ कति प्रदेश र सङ्घबाट पनि बजेटहरू आउने गरेको छ। यो वर्ष हामीले हाम्रा 4वटा 5वटा जति हाम्रा चाहिँ योजनाहरू करिब करिब प्रदेशकै योजनाहरू छन् र हामी सङ्घबाट पनि हाम्रा 2-3 वटा योजनाहरू अहिले चाहिँ छन्। ती पनि चाहे त्यो 8 नम्बरदेखि 2 नम्बर जाने सडकका निम्ति आएको बजेट होस्, चाहे त्यो तपाईँको कटकुइया भट्टे कालामारे हुँदै चाहिँ वडा नम्बर 1 पुग्ने सडकको कुरा होस्, यी सडकहरूमा मुख्य बजेटहरू हामीले चाहिँ यो वर्ष बाहिरबाट आएको रकम चाहिँ यी सडकहरूमा छ। पर्याप्त कुरा त हामीले अघि भने धेरै यो टोल बस्ती धेरै भएको हुनाले जनताको आवश्यकता धेरै छन्। अब हामीले परिपूर्ति गर्न सकिने अवस्था हामीसित स्रोत साधनको कमी छ। मुख्य कुरा आर्थिक हो, आर्थिकको जिम्मेवारी हामी कहाँ छैन, बाहिरबाट आउँछ, यसैले सबै सबै पुर्यायो भन्ने खालको बजेट आउँछ। हामीलाई एउटा तोकिदिएको हुन्छ, प्रशासनिक खर्च यति राख, यो शीर्षकमा यति छुट्याए होइन, यति पर्सेन्ट चाहिँ तपाईँको आरक्षण कोटा तर्फबाट यति छुट्याए, अनि यति बजेट निर्माण अथवा विकास निर्माणमा खर्च गर भन्ने हिसाबले हामीलाई एउटा दिएको हुन्छ। त्यही शीर्षकबाट जाँदाखेरि कहिलेकाहीँ हामीले जनतालाई भन्ने जतिको पनि पुरा गर्न नसकेको अवस्था पनि हामीले महसुस फिलिङ गरेका छौँ। किनभने यो वर्ष भएन अर्को वर्ष भन्ने पनि हामीलाई त्यो बानी जस्तो बनिसकेको छ। र हामीलाई लाग्छ अब हामी अब अर्को बजेटले पनि करिब करिब हामी निर्वाचित हुने बेलाका हाम्रा एजेन्डाहरू थिए, जो हामीले राखेका जनता समक्ष राखेका एजेन्डाहरू थिए, ती कुराहरू करिब करिब सम्बोधन नभएका टोल हुने छैनन्, बस्ती हुने छैनन्। हामी सानोतिनो बजेटले सानोतिनो कामले पनि हामीले सबै टोल बस्तीलाई सम्बोधन गर्नेछौँ र एक कार्यकाल अझै हामी बजेटको व्यवस्थापन गर्ने हामीसित समय पनि छ। त्यसले गर्दा हामी जनताको सेवामा तत्पर छौँ। हामीलाई जनताबाट जुन चाहिँ सेवाग्राहीबाट कम्प्लेन आउने ठाउँ राखेका छैन भन्ने कुराको मैले यो चाहिँ जानकारी गराउन पनि चाहन्छु। र मलाई लाग्छ तुलसीपुरमा फेरि अन्य जस्तो समस्या अरू वडालाई लक्षित गर्न खोजेको त होइन, तुलसीपुरमा विशेष गरी 8 नम्बर वडामा आएर कोही 2 घन्टा बिना कामै कसैलाई कुरेर बस्नुपर्ने अवस्था पनि छैन। किनभने हामी तत्पर छौँ। हामी 10 to 4 को ड्युटी पनि छ हामी कहाँ। हामी हुन सक्ने काम तुरन्तै यथाशक्र कहाँबाट हुन्छ, कुन शाखाले गर्ने, कसले कुन कर्मचारीले गर्नुपर्ने हो, सचिवको काम हो कि त्यो चाहिँ के अरे त्यो हाम्रो चाहिँ आर्थिक हेर्नेसित हो कि कसले गर्नुपर्ने हो, त्यो प्रतिनिधिले गर्नुपर्ने हो कि त्यसको मुजुल्का बनाउनु पर्ने हो कि अथवा कसरी गर्न सकिन्छ छिटो छरितो काम भने हामी चाहिँ लागि परेका छौँ। यति गर्दा गर्दै पनि कति कुराहरू चाहिँ जति हामीले सपना देखेका थियौँ, जति हामीले चाहिँ अलि उत्साह ढङ्गले हामीले चाहिँ गरेका थियौँ, त्यति गर्न नसकेको कुरा छ। यो कुराले पनि अब केही कुराहरू आज त धेरै कुरा गर्यो यो टेलिभिजनमा भन्ने कुराहरू हाम्रो चाहिँ उपभोक्ताहरूले झन् हाम्रो सेवाग्राहीहरूले भन्नुहोला, मैले गलत बोलेको चाहिँ छैन। मैले भने कति कुराहरू सम्बोधन नभएका टोलहरू पनि बाँकी हुनुहुन्छ, त्यहाँ पनि हामी सम्बोधन गर्ने तर्खरमा छौँ। मैले यही कुरा हाम्रा चाहिँ सेवाग्राही हाम्रा वडावासीहरूलाई पनि सन्देश दिन चाहन्छु। र विशेष गरी यो राप्ती दर्पण टेलिभिजन चाहिँ हाम्रो वडामा यहाँको गतिविधिका सन्दर्भमा यहाँ अहिलेसम्म सेवाग्राहीले पाएका काम, अब कर्मचारीबाट हुने कामहरू, आफ्ना आफ्ना विभाग आफ्ना जिम्मेवारी के हुन् कस्ता हुन् भन्ने कुराहरूलाई राख्ने एउटा जमर्को एउटा चाहिँ समय दिनुभयो। यो त्यस अवसरमा पनि म यो राप्ती दर्पण टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।